तपाईँ उताबाट हाम फाल्नु, म यताबाट हाम फाल्छु।
साली भेना हरायो भन्छ नि यार।
मलाई चाहियो।
ल
मैले माया नदिएको अरे कि भूमिकाको।
त्यो चाहिँ हाम्रो नानी दिदीहरूको लागि उसको सामानहरू लिएर जानु लाग्नु छ।
तपाईँले मलाई फसाउनु पनि आज थाहा।
हो र।
सो यस फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
अनि आज चाहिँ हामी बुढाबुढी चिटिक्क भएर कहाँ जान्ला भन्नुभएको छ होला। आज चाहिँ हामी रिल्स गराउन जान लाग्यो। अनि लक्ष्मी ज्वाइँ अनि साली पनि जान लाग्छिन्। अनि हिजो चाहिँ सालीसँगको दिन एकदमै रमाइलो भयो अनि सबैजनाले कमेन्ट पनि एकदमै राम्रो गरिदिनु भएको थियो। अनि आज चाहिँ मैले होइन थोरै ड्रिङ्क गरेँ जस्तो गरेको छु, किन भन्दाखेरि सालीलाई चाहिँ मैले प्र्याङ्क गर्ने सोचिरहेको छु। यो प्र्याङ्कको आइडिया चाहिँ मलाई मेरो बुढीले नै दिएको, नितुले नै। अनि यो प्र्याङ्क हेरेर चाहिँ रिसाउनु जति पनि रिसाउनुहुन्छ प्लिज नरिसाइदिनु होला। जस्तै हाम्रो छ्यामा अनि हाम्रो के भन्नुपर्छ हाम्रो छ्यामाको हस्बेन्डलाई uncle छ्यामा अनि हाम्रो मामा अङ्कल मम्मी ससुराबा सासुआमा जति पनि हुनुहुन्छ प्लिज नरिसाइदिनु होला।
Uncle
आज चाहिँ म सालीलाई के भन्छ भन्दा म तिमीलाई मन पराउँछु, म तिमीलाई धेरै माया गर्छु भन्छु। के हुन्छ हेरौँ है। अब बिचरा अहिलेसम्म होइन, अनि बिचरा हेर्दाखेरि त अब मेरो प्यारी सानी बहिनी भन्दा नि बहिनी भन्दा नि बहिनी छिन् होइन, तर पनि स्टिल आज चाहिँ म त्यो गर्न जाँदैछु यो मुटुमा ढुङ्गा राखेर।
please घुम्न जाऊँ न भन है।
फेरि यो चाहिँ मेरो अहिलेसम्मको जिन्दगीको सबभन्दा बिगेस्ट प्र्याङ्क हुन्छ। उसले चाहिँ के सोचिरहेको छ भने नितुलाई प्र्याङ्क गर्छु मैले, बट उसलाई थाहा छैन कि उसलाई आफैलाई प्र्याङ्क हुँदैछ कि यो चाहिँ। अब त्यसको लागि चाहिँ अब क्यामेरा कहाँ लुकाउने भइरहेको छ मलाई है।
नितु दिदीलाई प्र्याङ्क गर्ने भनेको।
अरू त सबै ठिक छ, क्यामेरा कहाँ लुकाउने भइरहेको छ कि
क्यामेरा कहाँ राख्दा ठिक होला? गाडीमा
अब सो त्यो गाइज। अनि म चाहिँ एमएचएससँग गोप्रो पनि लिने सोचिरहेको छु, नत्र एमएचएससँग गोप्रो लिनु हुन्छ कि।
अगाडि राख्ने तर स्टार्ट गरेको गोप्रो त त्यसले चिन्छ ब्लग मम्मीको उस प्र्याङ्कमा थियो कि।
अब त्यही हो गाइज। अब चाहिँ चट्टबारामा अब आज प्र्याङ्क गर्ने सोचिरहेको छु। गाडीमा भन्दा पनि मैले कतै प्र्याङ्क गर्छु उता लान्छु।
यस्तो गरौँ के,
अनि गाडीनिर चाहिँ गोप्रोलाई साइडतिर लाउँदा लुगाइदियो भने गाडीले चाहिँ गोप्रोले चाहिँ सबै एङ्गल खिच्छ नि त। अनि सालीको चाहिँ रियाक्सन के कस्तो आउँछ, मैले फोन चाहिँ आफैले चलाए जस्तो गर्छु। मैले फोन आफैले चलाएपछि त उसलाई ट्रस्ट हुन्छ नि त, ल यार भेनाले त फोन पनि चलाएन, प्र्याङ्क त गरेको छैन, कसरी गरिरह भन्ने हुन्छ नि त। अनि हेरौँ अब हाम्रो सोझी सालीलाई अब सालीले के भन्छन्। अन्त अब यत्तिकै ह्यान्डसम छु क्यारे होइन, तर पनि भन्न खोजेको त्यही हो। अब नितुले हो यो आइडिया दिएको चाहिँ मलाई, मेन आइडिया चाहिँ मेरो वाइफ।
कस्तो देखिएको छ मलाई त।
अब म हजुरको बहिनीलाई प्र्याङ्क गर्न जाँदैछु, कस्तो लाग्दैछ त?
मलाई चाहिँ एकदम एक्साइटेड छु, कस्तो होला बहिनीको रियाक्सन कस्तो होला, अनि बहिनी आखिर के छ त्यसको मनमा, तिम्रो मनमा के छ?
उसले चाहिँ मन बुझ्न खोजेको अरे बहिनीको।
होइन होइन,
अनि चट्टपारामा चाहिँ राम्रै भएपछि आज साइड साइड लाएर रिल्स बनाउन पनि जानु लाग्यो कि हामी चट्टपारामा। अनि म चाहिँ वहाँबाट बिच्चा बिच्चामा चाहिँ नितुसँग रिसाउँछु, रिसाइसकेपछि चाहिँ साली जामिन म तिमीलाई छोडिदिन्छु, म घर आउँछु भनेर यता भनेर उसलाई चाहिँ लिएर जान्छु। अनि त्यहाँपछि
मलाई नानीलाई बाबुलाई बाटोमा झारिदेऊ, घर लग्छु तिमीलाई म भन। त्यसले तिमीले भनेको त त्यहीँ हामीले राखेको थियौँ नि, त्यस्तो तरिकाले मोबाइल राख, तर स्टार्ट सुरुमै गर क्या, त्यसले थाहा नपाउने तरिकाले, अनि त्यसले थाहै पाउँदैन के।
सो त्यो गाइज अब चाहिँ अलिकति मनमा ढुक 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 बढिरहेको छ, के हुन्छ हेरौँ। अब चाहिँ म डाइरेक्ट गएरै प्र्याङ्क गर्छु, हजुरहरूलाई पनि थाहा छ। But still sorry to say साली, बहिनी त भन्नु हुँदैन, जे भने साली नै हो, मेरो प्यारी साली, मेरो एउटा बहिनी जस्तै हो। बट स्टिल म आज गर्न जाँदैछु। यो मबाट गल्ती भयो कि सही भयो हजुरहरूले कमेन्ट गरिदिनु होला। थाहा छ होला हजुरहरूलाई हामीले प्र्याङ्क गर्दैनौँ, बट प्र्याङ्क गरिसकेपछि हाम्रो प्र्याङ्क यस्तो होस् कि यस्तो होस्, त्यो मान्छे रुनै पऱ्यो क्या, रुनै पऱ्यो।
यस्तो होस् यस्तो यस्तो होस् यस्तो होस्
सो त्यही हो गाइज। अब नितुलाई चाहिँ कस्तो जलसी भएर
हुँदैन मलाई त बिचरा आफ्नै बहिनी
अनि त्यही हो गाइज। अब जस्तो भने साली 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 50% घरवाली भने जस्तै हो।
बाहिर केटीहरूसँग हुँदा त
ल स्टिल अब आज चाहिँ म
होइन, 100मा 90% हो, 10% हो।
त्यस्तो 90 त भन्नु न, 50% ठिक्क छ है गाइज है।
ए
ल त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि आज चाहिँ हामी रिल्स गर्न जान लाग्यो। अनि लक्ष्मी ज्वाइँ अनि हाम्रो साली चाहिँ घर बसिसकेको छन् सबैजना अब चट्टपारामा। अनि हाम्रो उहाँ दिदी चाहिँ सबैभन्दा भनौँ न सोझी भनौँ कि के भनौँ, मेरो दिदीलाई म केही कुराहरू सेयर गर्दिनँ म जिन्दगीमा होइन। तपाईँले मलाई फसाउनु पनि आज थाहा,
हो र, मलाई के थाहा,
तपाईँले लास्टै ठुलो गल्ती गर्नुभयो कि त्यो ठिकै छ, तर पनि मलाई खुसी लागिरहेको छ।
अब गर्दिनँ गल्ती।
ए औ अर्को साली फेरि, ए भगवान्, साली पनि फेरि यति हो नि। भाग्छु मलाई दियो भने भाग्छु, भेनाले दिएर नि कोही भाग्छ त? डरा डरा डरा
ए मुनि मुनि हेर न यहाँ, ए ए
गाइज यार, म त्यस्तो नराम्रो छु र कपाल सपाल नि पाले होइन। हेरौँ है,
आऊ मेरो बहिनी, आऊ मेरो बहिनी।
अनि बहिनी ज्वाइँ पनि जानु लाग्छन्। अनि यहाँ टक्क के छ, राम्रै भइसक्यो तिमी त।
गर्मी गर्मीले पागल हुन
सोल्टी के छ?
ठिक छ।
तपाईँ त पुरै मसँग रिसाउनु नै भए जस्तो देखिनु भएको छ।
कहाँ रिसाउनु? किन रिसाउने हो तपाईँसँग?
सायद त्यस्तै लाग्यो मलाई, मनमा नै के हो र, हो जस्तो लाग्यो है।
रिसाएको जस्तो लाग्छ नि।
बुढीको रिस चाहिँ मलाई नपुग्नु होला है।
होइन, रिसाउनु तपाईँसँग रिसाएको ठिकै छ त्यो पनि।
ठिकै छ, अब मैले त्यस्तो नराम्रो त केही गरेको छैन जस्तो लाग्छ।
तपाईँलाई भन्दा बाख्रालाई माया गरिन् बहिनीले त।
हो
है
ए
बिनाजु जाऊ जाऊ न त।
त्यस्तै त हेर्ने हो नि।
खै भूषण बाबु ल बिनाजु
हे भगवान्, ए ज्वाइँ झन् जङ्गल जस्तो देखिनुहुन्छ, म त अलिकति झन् हेर्न कपाल काटेर आउट देखियो होला। तर तपाईँ कपाल म काटिदिन्छु है आज, ल डिल डन, म काटिदिन्छु जसरी नि।
कहाँ र गाड्नलाई? ल
जहाँ पनि काट्छ।
ल अनि हाम्रो अन्टी पनि जाने होइन?
त्यो आसीले गाड्नु
म त जान्नु बाबु।
जानुहुन्न? यस्तो राम्रो भएर बस्नु भएको थियो।
ल हेर।
साली नभएको बेला गइहालौँ फेरि, अब एउटा सालीलाई अर्को साली पनि रिसाउँछ नि, गाह्रो छ मलाई गाइज है। अब के गर्ने त? मुनि मुनि के छ साली? सन्चो?
आउ सन्चै।
हिजो हामी कहाँ पुगेर आएको अरे?
ए जा ठुटीबारी।
ठुटीबारी। राम्रै भइसक्यो त आज त, अनि दुलै जस्तो।
एकदम दुलै हो।
ल त्यही हो गाइज, अझ चटपारामा निस्किनु पर्ने हुन्छ यहाँबाट।
त्यहीँ बस, त्यहीँ बस, बस के बस, त्यहीँ बस, बस बस। अबि रिसायो अरे मलाई त। तिमी पनि जाने?
ए भान्जी आइछ नि।
ल जियो रे बाहुबली।
बस्नु यता धकाल्छु हौ मैले।
ओ दिदी,
दिदी हुनुहुन्छ।
ओ बहिनी, ऊ त्यत्रोले त धकाली ऊ त्यहाँ। ल जानु, ल ल ल
कस्तो ए आमाहरू त ओह्रालो हो पछाडि।
नानी, ल त म धकालिदिन्छु।
हो कि उमा दिदी
केटै केटा मान्छे भए पो त नि भन्नु।
धकाल अब सन्तोष।
ल ए सक्दिनँ म यता।
म जाँदा बित्तिकै देख्नुभयो मेरो पावर, लुकेको ज्यानभित्र, सुकेको ज्यानभित्र लुकेको बल। म त आउँदा बित्तिकै फनाना बनिहाल्छ। सो त्यही हो, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। मेरो पावर देख्यौ नि, अब तिमीहरू मसँग नबोला। बाई आन्टी, हामी आउँछौँ, रेडी भएर बस्नु।
फेरि
बिनाजुसँग डराउने अनि कता जाने त? बिनाजुसँग गएर बस्नु ल। गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने छ। यहीँ बस्छिस् कि पछाडि बस्छिस्? म यहाँ बसौँ कि तँ यहीँ बस्छिस्? त पछाडि बस्छिस्? होइन होइन, यहीँ बस्न, म पनि त्यहीँ बस्छु, तँ पनि त्यहीँ बस। होइन उता जान, म यता भ्लग गर्नुपर्छ।
के भन्थ्यो तँलाई भन्दा?
नौटङ्की झुटुवा।
सो त्यही हो गाइज, अब चाहिँ चटपट खानु लाग्यो। अनि म साली नितु चाहिँ अगाडि, अनि मामा ऊ मामा आउनुभयो क्या
मामा त कति बेर लाउनु त?
हो?
मामालाई पनि सन्तोष जस्तै टाइम लाग्छ।
नानी मलाई गाह्रो भयो, बिनाजुले पनि खायो त।
सो त्यही हो गाइज, चटपारामा
मलाई यताबाट गाह्रो भयो।
ल
हातमा
ए खानु सबै निस्किन्छ रहेछ।
खुवाइ पनि आउँदैन त उल्टै।
गाइज अब हामी चटपट खानु लाग्यो। अनि
मामा आउनु त किन हो त?
मामा,
मामालाई नि सन्तोषलाई जस्तै टाइम लाग्छ लक्ष्मी।
मेरो त साली छ साइडमा, म बुझ्छु यार, मामाको त को छ यहाँ? हजुर पनि बुझ्न सकेको छैन मैले त।
मान्छेहरू
त्यस्तै लाग्यो मलाई नि गाइज। मामाको पनि साली भयो। गाडी त गुड्छ त यार, ह्यान्डब्रेक तानेको होइन।
माखानी खान्छ तपाईँ? कहिले खानु बिनाजुलाई?
अब एकछिनमा हामीलाई भयो यता हाल्छौँ। तिमी त लास्टै पोखिँदो रहेछौ क्या, बिहान माया नगर्ने मान्छे। ठिकै छ, एक्लै खान्छ अब,
गरिदिनुहोस् न बिनाजुलाई माया।
गर्दिनँ माया।
गर्छु तर नदेखेका नि भन।
त्यही त गाइज, अब निस्किनु पर्ने हुन्छ। एक्टिङ गरेको रे कहीँ सिरियल हो र?
तपाईँले नदेखेको, तपाईँले नदेखेको।
मेन एक्टर उहाँको चाहिँ पसिनै पसिना भएको छ सबै,
यहाँ हेरौँ न पुरा यहाँ पनि हो अझै यतातिर पनि।
पसिना पसिनै भएको छ। अनि लक्ष्मी पनि बनाउँछ भने राति, तर उसको पनि पसिना पसिना। नितुले त एउटा त बनायो नि त।
दुइटा।
साली के भयो?
कस्तो फेरि त फेरि घाममै गट्टा, कस्तो गर्मी कि नि गर्मी भयो भन्दै।
गर्मी भयो बिचरा सालीलाई। सो त्यो गाइज, अब चाहिँ चट्टपारामा रिल्स बनाउने सोच्थ्यो, तर त्यो जुन हामीले सोचेर आएको थियौँ त्यो चाहिँ भएन क्या। गर्मी भन्नुहुन्छ नि, यस्तो गर्मी यस्तो गर्मी यस्तो गर्मी छ नि होइन, त्यो कारणले गर्दाखेरि पनि रिल्स चाहिँ त्यो बनाउनै मन नलाउने टाइपको के। यहाँनिर म क्यामेरा खिच्ने मान्छे त यस्तो भइसक्यो अनि अझ भिडियो त खिच्नै बाँकी छ मैले त। लु अर्को होइन दाँतीलाई फेरि ज्वाइँ त पुरै अब न रिल्स बनाउनुहुन्छ न के बनाउनुहुन्छ, उहाँ त ढुक्क आनन्दले।
ज्वाइँको हातमा देखाउनु अलिकता ज्वाइँलाई देखाउनु।
अनि तपाईँ कुन चाहिँ एक्टिङमा खेल्छु भन्नुभएको थियो आज?
म अब जे पाएँ त्यही रोलमा हो के अरे हुन त, तर पाइनँ क्या मैले भने जस्तो रोल पाइनँ क्या, त्यही भएर रिजेक्ट।
अनि त्यस्तो त हाँस्ने रोल त अलिक छैन कि रोल पाउनु भयो हो र?
रिजेक्ट।
ल म एउटा कहानी लेख्छु, त्यसमा अब खेलौँ न त, हुन्छ मिलाएर ल है त।
ल ल ल,
मैले कोक सोक लिएर पनि अनि यहीँ खेलौँ ल, यहाँ राम्रो छ लोकेसन, हुन्छ साँच्ची?
हुन्छ हुन्छ, ल हुन्छ हुन्छ, साँच्चै हो।
सो त्यो गाइज अब चाहिँ हामी कोक सोक लिन जान्छौँ। अनि गर्मी भएको छ तपाईँ?
लास्टै
गर्मी भएको साली
तिमीलाई पसिनै आएन गर्मी भएको।
एकदम मलाई कस्तो
हो?
त्यो हातले आफैले पुसिरहेको थियो।
गर्मी पलायो भयो।
नित्तल गर्मी भयो?
ज्वाइँलाई आएछ, मलाई आएछ,
लास्टै।
यिनलाई सन्तोष अरूलाई गर्मी भने भाउजूलाई हुन्न, किनकि यहाँको कुकुर पनि प्यारो लाग्छ नि त, त्यही भएर यिनलाई।
ज्वाइँ गर्मी भयो हजुरलाई? मलाई त जाडो भयो। अन्त यहाँ गोप्रो फेरि नजिकै छ, देख्ला देख्ला जस्तो नि भयो एक मनले चाहिँ। अब के हुन्छ हेरौँ है। सबभन्दा मेन कुरो चाहिँ यसलाई अलिकति यसरी छेकिदिनु पायो हुन्थ्यो, बट छेकिन्न छेकिन्न। अब हेरौँ, अब भगवान्ले देखेछ भने त मेरो यो प्र्याङ्क काम नै रहेन, बट देखेन भने चाहिँ अति नै बवाल हुन्छ यो प्र्याङ्क है। अब के गर्छ हेरौँ है सालीले। अब म चाहिँ आफ्नै धुनमा हुन्छु, हल्का लागेको लागेको जस्तो झ्याप झ्याप पारेको नि हुन्छु। साली चाहिँ पुरा पारामा सोध्न गएकी छिन्, डर पनि लाग्छ गाइज, मैले जिन्दगी हानेको छैन, किन भन्दा साली मेरो एउटा प्यारी आफ्नो बहिनी जस्तो हो। तर मैले आज स्टिल यो कुरा भन्न जाँदैछु, आफूलाई त नरमाइलो लागिरहेको छ, बट अब के गर्ने होइन, कहिले कसो आफ्नो सालीहरूलाई पनि प्र्याङ्क त गर्नु पऱ्यो नि त, साली भयो के काम लाग्यो त होइन। अब हेरौँ, अब सालीले यहाँ अगाडि हेरिदियो भने चाहिँ सब भान्डा फोडियो, यदि हेरेन भने चाहिँ कसम भनेको यस्तो डेन्जर हुन्छ गाइज है, हेरेन भने चाहिँ। बट स्टिल त्यहाँबाट सबै देखिरहेको कि। कहाँ राख्ने होला यार गोप्रो, कहाँ राख्ने होला गाइज? आया आया यार, छे
हुँदैन अरे, त्यहाँ पनि हुँदैन।
हुँदैन अरे
सोधेको क्या त, हुँदैन भन्नु हो, जानु सोध्नु, मैले सोधेको हुँदैन भन्नुभयो।
साँच्ची भने र।
साँच्चै भनेको क्या, जानु न सोध्नु के, मैले त साँच्चै भने।
तिमीलाई एउटा कुरो सोध्न थियो क्या मलाई, भन न।
के भन्नु नि,
कहाँ किन्ने होला कोक यार? छ अरे होइन तिम्रो नि?
छैन
यस्तो उमेरमा बस्नु बनाउनु होइन कि, आफ्नो आमा बाउको सपना नि पुरा गर्नु पऱ्यो भयो।
छैन भनिरहेको छु।
म भएको भए त आमा मैले त पढ्न नि पाइनँ, किन भन्दा तिम्रो दिदीलाई पढाउने त्यस्तै भयो, बट स्टिल तिमीहरू त पढ्नु पऱ्यो नि त।
तपाईँ कति पढ्नुभएको?
म जम्मा 10 पढेको, तिमी यता त्यहाँ कोक लिउँ भनेर कि कोक त लिएर जानु पऱ्यो, मार्ला नि फेरि तिनीहरूले होइन।
उता हिँड त्यता। अरू फेरि यत्रो बेडमा कहाँ गयो अनि त्यहाँबाट कोही नल्याएर
साली भेना हरायो भन्छ नि यार, मा कसम छ। अनि के अरे हाम्रो के जस्तै को भन्नु लाग्थ्यो कि मैले,
त्यहाँ के चाहिँ
त्यो ए सेक्सन बी सेक्सन हुन्छ नि तिमीहरूको, कि जस्तै नेपाली इङ्ग्लिस भन्यो नि, इङ्ग्लिस त्यति कति ठिक्कको जान्ने छैन र अलि?
के को जान्नु भन्दा अलिक कडा नै छ। के गर्यो फेरि घन्टी, फेरि 2 घन्टी मात्रै फरक हो के, 2 घन्टा
2 घन्टा मतलब के इङ्ग्लिसमा चाहिँ 2 घन्टे बढी हुन्छ?
बढी हुन्छ। मतलब एउटा कम्बाइन्ड क्लास हुन्छ, दुइटै एकै ठाउँमा भएको। अनि के गर्यो 2 घन्टे चाहिँ तिनीहरू आफ्नै कक्षामा पढ्छ, अनि हामी आफ्नै कक्षामा हो कि। हामी नेपाली मिडियम नेपालीमा पढाइन्छ, अनि उनीहरू फेरि इङ्ग्लिसमा पढाउँछ नि त।
लास्ट है,
लास्ट भनेर अघि नै त्यही भन्नुभयो।
अब लाउँदिनँ क्या, बिस्तारै हेरेर हिँड है। म भ्लग नै गर्छु यार, मार्छ मलाई फेरि। सो गाइज हाम्रो साली चाहिँ चट्टपारामा आज बलाको बक्री हुन गएकी छिन्। अब जहाँसम्म लाग्छ क्यामेरा त जे सोचेर आएको थिएँ यहाँ इन्डिया आइपुगिसक्यो गाइज, म इन्डिया। सालीले गर्दा सबै बिग्रियो है। सो अब हामी चाहिँ अब चट्टपारामा घर फर्किँदैछौँ।
मलाई दोस्ती नि तपाईँले अहिले आएर।
अब किनभने किन फर्क्यौँ हामी थाहा छ घर?
यत्रो बाटो मैले प्र्याङ्क गरेको थिएँ सालीलाई, बट स्टिल प्र्याङ्क चाहिँ भएन। अनि त्यो प्र्याङ्क चाहिँ सक्सेस हुन सकेन। सो त्यही हो, अब चाहिँ गएर तेल हाल्नुपर्ने हुन्छ। पहिला मेन कुरो तेल देख्न सक्नुहुन्छ, एक लाइन पनि छैन गाडीमा। अब चाहिँ तेल हाल्छु म। अब मैले के भन्दा तेल हालौँ कि नहालौँ कन्फ्युज भयो कि, किन त गाडी चलिरहेको थियो, रोक्यो भने त अब त्यो त प्र्याङ्क नै भएन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सालीलाई पुरा इमर्जेन्सीमा प्र्याङ्क गरिरहेको थिएँ, तर यो प्र्याङ्क चाहिँ अनसक्सेस भयो, केही छैन। तर सक्दो ट्राई गरेको थिएँ, बट अब स्टिल गोप्रोले धोका दियो। साथीले गोप्रो चार्ज गरेर दिएको भए सायद हुन्थ्यो पनि होला, बट गोप्रो नै चार्ज नगरेर दिइसकेपछि चाहिँ त्यो प्र्याङ्क नै भएन कि। गाइज, अनि मैले चाहिँ नितुहरूलाई सबैलाई यहीँ छोडेर गएको थिएँ। गर्मीले पुरै यहाँ हाम्रो मामा झन्
यहाँ मेरो हालत क्यान्सर भइसक्यो।
पन्चेड भयो मामा। सो तपाईँहरूलाई छोडेर चाहिँ म सालीलाई प्र्याङ्क गर्न गएको थिएँ। सालीलाई लिएर म इन्डिया पुगेँ गाइज है। आज लगभग 10-15 मिनट अब प्र्याङ्क गरेको भए म इन्डिया पुग्थेँ सालीलाई लिएर, बट तर सोचे जस्तो चाहिँ भएन मेरो जिन्दगीमा।
बिचरा भूमिका रोइस त अरू।
एकछिन त रोदिन बिचरा।
ए
ए आमा कस्तो, म त गाडीबाट हाम फालिनु लागेको होइन, सबै भइसकेको थियो।
उता देख्दिनँ त्यसलाई पछाडि।
नितुल त झन् अझ यस्तो भन्ने नि त है, के अरे साना के भयो तिमीलाई, के भयो के भयो भन्ने नि भनेको त ए ला।
तपाईँले प्र्याङ्क गरेर बुझिसक्नु भएको थियो।
होइन, मैले बुझेको होइन, म त तपाईँले आवाज सानो गर्नु भएको छ होला भनेर त्यस्तो गरे हो कि।
सो त्यो गाइज, अनि 5 मिनटको चाहिँ भिडियो भएको छ, बट 5 मिनट त सालीलाई फकाउँदै गएको यार। अब अरू कहाँबाट ल्याउनु मैले त्यो भ्लग। सो त्यो गाइज, अब यो प्र्याङ्क चाहिँ के कस्तो भयो हेर्नु होला। पछाडिको हेर्न पाएको भए चाहिँ तपाईँहरू एकदमै हाँस्नुहुन्थ्यो, बट स्टिल सोचे जस्तो प्र्याङ्क चाहिँ गर्न पाइनँ मैले सालीलाई।
लक्ष्मी दिदीलाई
जे भने अब खुसी नै छु।
म बिचमा खतरा भएको थियो कि।
भित्तामा खतरा भएको थियो, के गर्नुभएको थियो नि भिनाजुले?
अब जे होस्, डेन्जरै भएको थियो, गाडीबाट हाम फालेर पछाडि नै गइसकेको थियो क्या।
बियर नि खानुभएको?
बियर नि खाएर नाटक पारेको नि त नि।
भयो
ए यत्रो नाटक पार्दा नि काम लागेन गाइज। अनि ठोकाइ साली। सो त्यही हो गाइज, अब चाहिँ चटपारामा अब जे जस्तो भए पनि सालीसँग टाइम स्पेन्ड चाहिँ भयो, जे होस् मजा आएको।
हो,
1.5-2 घन्टा साली भएन एक्लै घुमियो मजाले इन्डिया बोर्डर पुगेर आइयो।
मामा पछाडि हुनुहुन्छ है सोचेर बोला।
सो त्यही हो गाइज, अब मामा मेरो छोरीलाई लगेर प्र्याङ्क गर्नुभयो, मलाई चाहिँ डर
हजुर हजुर,
भान्जी,
छोरी त भान्जी हो नि।
भान्जी नै हो नि,
दुइटै भान्जी नि।
भान्जीलाई लगेर प्र्याङ्क गरेँ, तर भान्जालाई तर कामै नलाउनु गरेँ है।
होइन, मजा आएन।
यस्ता जाब यत्रो हेर्नु, कमसेकम 40 मिनटको भिडियो थियो गाइज, 40 मिनटको। यहाँ चाहिँ हामी चट्टपारामा यहाँ मामा घर हेर्न आएको थियौँ। मामा घर पनि लगभग कम्प्लिट भइसकेको रहेछ। अनि आज चाहिँ मैले प्र्याङ्क गरेको थिएँ, प्र्याङ्क गरेको सक्सेस भएन, उहाँलाई देख्न सक्नुहुन्छ।
सक्सेस भएको तर क्याप्चर नभएको।
क्याप्चर नभएको कि यस्तो जब एउटा भिडियो क्याप्चर नहुनुले चाहिँ आज सबैभन्दा ठुलो गल्ती।
ए भूमिकाले यस्तो भन्यो कि है, तपाईँ उताबाट हाम फाल्नु, म यताबाट हाम फाल्छु भने। भिनाजुले तँलाई के के भन्नुभयो भन त?
के के भने सालीलाई भनिदियो त यहाँ।
भिनाजुले तँलाई के के भन्नुभयो?
के हो भन्नु नि, अझ म मर्ने के अरे मर्ने बेलाको साथी तिमी नै रहेछ अरे, अझै तिमी नै रहेछ, तिमी यताबाट हाम फाल, तिमी पछाडि जा, म पनि पछाडि आउँछु नि।
अरू
अनि त्यहाँबाट अनि म सुरुमा पछाडि गएँ, अनि लास्टमा अगाडि नै आऊ भन्नुभयो, अनि अगाडि आएको। त्यहाँबाट तिमी यताबाट हाम फाल, म उताबाट हाम फाल्छु। सुरुमा त मानिनँ, अनि पछि त लास्टै दिक्कै लाग्यो, लास्टमा यताबाट हाम फाल्नु, म यताबाट हाम फालिदिन्छु भनिरहेको थिएँ। लास्टमा त प्र्याङ्क मलाई हल्का लागिरहेको थियो कि तपाईँलाई फोन गर्दा तपाईँले केही पिरै लिनु भएन, अनि साँच्चै हो रहेछ भने त अनि फोन गर्नुहुन्छ नि त दिदीलाई, अनि त्यसपछि अनि त्यहाँबाटै थाहा भयो क्या मलाई त, अनि प्र्याङ्कै हो जस्तो लागिरहेको थियो, अनि पछि भन्नुभयो तपाईँले।
के
त्यो गाइज, अनि आज चाहिँ मेरो प्र्याङ्क पक्रियो। जिन्दगीमा फर्स्ट टाइम क्रेजी भ्लगले प्र्याङ्क हानेर प्र्याङ्क अनसक्सेस भएको आजै होला, त्यही पनि मामाको दयाले गर्दाखेरि।
मैले त अब केही गरेको थिएन,
तपाईँलाई लाग्थ्यो आज,
म त सक्सेस होला प्र्याङ्क आज दरो प्र्याङ्क गर्ने भयो भनिरहेको थिएँ मनमा नै त, तर भएन, बोक्रोले फोक्रो बनाइदियो, के गर्नु।
तर भएन है त्यही। अनि मामाको चाहिँ यो घर रेडी हुँदैछ। मामा कलर बाँकी छैन यसमा?
कलर अब यो किचनको कामहरू, प्लम्बरको कामहरू हुँदैछ, वायरिङ
हजुर, वायरिङहरू बाँकी छ, अनि प्लम्बरको कामहरू बाँकी छ।
प्लम्बर अनि रेलिङको, ग्रिलको, ग्रिलको काम पनि बाँकी नै छ,
अनि यो एक कोठा ग्रिल पनि छ। ए सटरको है ग्रिल भन्ने त, यता सटरको च्यानल गेट पनि बाँकी छ चाहिँ।
ग्रिल, यो च्यानल गेट सबै बाँकी छ नि।
सो गाइज, अझ च्यानल गेट पनि बाँकी छ, ग्रिल बाँकी छ, अनि उता किचनहरू पनि बाँकी छ, अनि यता पनि बन्दैछ।
बनाउन दिएको अब जोड्ने हो।
यता चाहिँ किन अनि रुम बनाएको त नि मामा अनि तपाईँहरूले यतापट्टि?
कता? यो त स्पेसल रुम हो नि
अनि सटर पो बनाउनु पर्छ त यता त
होइन? यहाँ मलाई अब गार्मेन्ट टाइपको अब जिन्सहरू, प्यान्टहरू, ज्याकेटहरू बनाउने यही भए जति पनि हुन्छ।
है। ए ल, सो त्यो गाइज, अनि मामाले चाहिँ एउटा चाहिँ यो
पछि तिमीहरूलाई ओपनिङ गराउने हो, तिमीहरू दुईजना।
जिन्स प्यान्टहरू होइन,
जिन्सको प्यान्टहरू, ज्याकेटहरू भइहाल्यो, कोरियन हुडहरू भयो,
सो गाइज, मामाले चाहिँ जे होस् घर चाहिँ लगभग सम्पूर्ण गरेर छाड्नुभयो, एकदमै राम्रो बनाउनु भएको छ, खुसी लाग्यो है। अब मामाको पनि बिस्तारै बन्दै गएको छ घर। अनि यो चाहिँ एउटा कोठा यहाँ भन्नुहुन्छ भने हामी योभन्दा पहिला आउँदा कस्तो थियो हजुरहरूलाई पनि थाहा छ होला। यो दुईवटा कोठा, त्यो तिनवटा कोठा किचन कोठा है। अनि यता चाहिँ टोइलेट बाथरुम देख्न सक्नुहुन्छ। अनि माथि चाहिँ, माथि छैन है मामा कोठा, माथि चाहिँ बनाउनै बाँकी छ। बट पहिला आउँदा कस्तो थियो यो तपाईँहरूलाई थाहा छ होला, टेकेर हिँड्न पर्थ्यो। बट अहिले चाहिँ धेरै नै राम्रो भइसकेको छ यहाँ चाहिँ। अनि यो चाहिँ रहेको छ बाल्कनी। आहा, यो हो क्या ढलन भने ढलन नै हुन्छ क्या, जसले जे भने पनि। च्याट्ट पारामा यो चाहिँ ढलन यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ टक्क पारामा यहाँ न भराभरीहरूको।
अनि दिउँसोको भ्लग त हेरिहाल्नु भयो होला। अनि मैले चाहिँ अहिले भ्लग स्टार्ट गरेको छु। कता आएको? अनि आज चाहिँ हाम्रो घरमा चाहिँ हामी आएको थाहा पाएर चाहिँ आमा समूह है मम्मी, आमा समूहहरू आउनु भएको रहेछ। अनि धेरै खुसी लाग्यो। ओहो, ठुलो माइजूले नै मादल बोकेर आउनु भएछ। आइजु गर्दै। नमस्कार माइजू। नमस्ते। सन्चै छौ? कता नि?
नमस्कार नमस्कार।
नमस्कार बाबु। आज चाहिँ रमाइलो हुनेवाला छ हाम्रो घरमा चाहिँ, किनकि कति सबैजनाहरू आउनु भएको छ। अनि आशा छ रमाइलो पनि एकदमै हुनेछ। अनि मम्मीहरूको चाहिँ यता चिन्तानी हुँदैछ। अनुप, तिमी चाहिँ सबैलाई लिएर आउने मान्छे हो। अनुपले चाहिँ सबैजनालाई लिएर आएछन्। अनि आज चाहिँ रमाइलो हुन्छ।
आज रमाइलो गर्ने हो गाइज। हामी चाहिँ एकैछिन बर्गाट जान लाग्छौँ। रोयल दाईको चाहिँ स्कुटर पङ्चर भयो कि लिन जानुपर्ने।
ए लिनको लागि। अनि यहाँ रमाइलो गर्न तपाईँहरू सुरुबाटै हुनुभयो भने पो रमाइलो हुन्छ र।
होइन आइहाल्छ नि, 10 मिनट 5 मिनट त हो दाइ लिन जानु।
अनि सबै आन्टीहरू पनि आइसक्नु भएको छ। अनि तिमीले त मलाई कति पछि नमस्ते गर्यौ नि त। अनि सन्चै छौ? माइजू, तपाईँ आज किन आउनु? ल गीता, गीता नि त
कस्तो म आउनु पर्ने मादल बजाउन?
ओहो, सेवाभरि ग्याङमै।
नमस्ते मामा, सन्चै हुनुहुन्छ? ल नमस्ते मामा, सन्चै हुनुहुन्छ?
समीर
नमस्ते मामा, सन्चै हुनुहुन्छ?
एकदमै भलकमा देखेको।
एकदम
हेर्दा हेर्दा हैरान।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ रमाइलो गर्नुपर्छ है। हस्, धन्यवाद आमा, एकदम नमस्ते सबै आमालाई है, एकदमै धेरै। आज चाहिँ आमाहरू आउनु भएको छ मलाई भेट्नलाई। साँच्ची नै हेर्नुहुन्छ तपाईँले मेरो भ्लग? साँच्ची नै हेर्नुहुन्छ?
ए बाबु,
हजुर,
साथी, मेरो नानीको साथी हो।
एकदम धेरै धन्यवाद हो, एकदम धन्यवाद आमा।
त्यो नानी मम्मी त भलकमा आउनुहुन्छ, म त देखिनँ पुग्छ।
मुख छोप्नु भएन नि, छोरोको भ्लगमा आउनु पऱ्यो नि होइन? अनि एकदम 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 सबैजना सन्चै हुनुहुन्छ।
अनि बाबा आमाहरू सबै सन्चै हुनुहुन्छ?
ट्याक्कै हामी नि भोलि जानु लागेको थियौँ, ट्याक्कै आज आमाहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो।
ल ल ठिक छ, हामी
धेरै धेरै धन्यवाद आमा। अब चाहिँ बसौँ है। नितु कहाँ गयो नितु?
नितुको साथी हो कि मेरो छोरी एकदम।
ए हो, ल नाम भनिदिनु न भ्लगमा छोरीको, मलाई चाहिँ ठ्याक्कै चिन्न।
नानीको प्रीति, प्रीति हो।
ल प्रीतिजी, हजुरको मम्मी आउनुहुन्छ है, नलजाइकन हेरिदिनु होला।
भलकै हो यो पनि।
यो नि भलो के यस्तो राम्रो मान्छेले अब मुख छोप्नु आमाले। हाम्रो आमा सबैभन्दा रमाइलो आमा यता हुनुहुन्छ सबैभन्दा, एकदमै रमाइलो आमा हुनुहुँदो रहेछ हो।
एकदम साथी हो नि त बाबु।
ल दुईजना चाहिँ साथी हुनुहुँदो रहेछ
बिहे गर्दा एकदम साथी हो। हामीले भलक खाना खाँदा पनि भलक हेर्ने हो क्या एकदम बाबुहरूको नानीको
हो। अब सधैँ यसरी नै माया गरिराख्नु है।
एकदम।
लास्टमा दुई टिप्सामा सलल भनी लैजा।
यो अनि एउटा पिस चाहिँ हामीलाई, अनि यो चारवटा पिस चाहिँ उहाँहरूलाई होइन।
अझै एक पिस आउँदैन।
यो आँप हामीले भेट्टाएको त्यहाँ
खसेको होइन रुखबाट।
त्यहाँ देखाइदेऊ न कति रमाइलो भयो।
अनि हो अझै देख्न सक्नुहुन्छ पुरै झलमल बत्ती बलिरहेको छ, देख्न सक्नुहुन्छ है। अनि हामी पनि यहाँ छौँ। अनि अब चाहिँ हामी जान लागेको छौँ। अनि सबैजनाको लागि अब दिनु पनि पर्ने हुन्छ नि त फेरि लिएर भाउजू
जान लाग्छ।
ए 20 20 30 40 50 60 70 80 90 100, तर 10 रुपियाँ फर्क्यो, यसलाई 15 रुपियाँ रहेछ त्यो।
हो। अनि तिमीलाई थाहा थिएन र कसम?
20 नै भन्थ्यो नि त।
अँ भाउजू भ्याएको त यतातिर कस्तो धेरै भ्याएको त लाग्दो रहेछ क्या। अनि मलाई त लास्ट डर लाग्छ फेरि भ्याएको तसँग।
कति भ्याएको त लाग्छ।
अनि त्यही भएर अहिले त गीतै बजेको छैन त हौ। को त टोलाउनु भएको यसरी?
कसै टोलाएको होइन कि नानी।
यस्तै टोलाउनु हुन्न है फेरि अङ्कलले के सोच्नु होला, मेरो बुढीले मलाई सम्झेर यस्तो टोलाइ भन्नु होला फेरि।
हेर यिनीहरूको खसा खुसुक, हेर नन्द भाउजू खसा खुसुक।
कति राखिदिने अब त्यहाँ यसो गरेर यसो 50 रुपियाँ।
ल के ल, मैले पुरै देखाइदिन्छु कि। ल नाच नाच नाच। जाऊ तिमी पनि नाच्दिन। हेर लक्ष्मी जाऊ नाच। के साह्रो शर्माको तिमी?
गाइस अब चाहिँ हामी अब मेरो त हातै कामेर छेमा आउनु तपाईँ
सो त्यही भएर चाहिँ हाम्रो यहाँ दिदीहरू लागि उसो सामानहरू लिएर जानु लाग्नु छ।
यतापट्टि हिँड है भित्रबाट
चाहिँ हिँड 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 हिँड।
हेर्नु न पछाडितिर हेर्नु तपाईँ चाहिँ।
यतै आमा पोल्यो।
कताबाट जाने?
सिधै हिँड, सिधै ढोका खुल्ला
ए छ्यामा आउनु त। छेमा लग्नु लग्दिनु, म त मलाई त लाग्छ
कस्तो लाज लाग्ने हो र पैसा लैदिन्छ नि।
पैसाहरू पुरै जल्यो भने मलाई त डर लाग्छ कि।
मैले पैसा लान पाए पनि मलाई केही लाज लाग्थेन।
लौ त मोबाइल तपाईँले लगेर दिन्न। ल लाउनु
मलाई चाहियो।
ल दिदी
जाऊ न तिमी गर्दै।
कस्तो लाज लाग्ने हो र यार।
केटी त्यही भएर
म त यहाँ रक्सीले झ्यापा छैन।
किन झ्यापेको फेरि तिमी?
एकैछिन जल्ने
मिलाउनु न,
बाबा त फर्काइहाल्यो।
500 पनि गर्नु।
केही हुन त फर्केर त तेलमा गयो पैसातिर दियातिर
यो दुइटा पैसा भएन, फेरि जले पैसा दियो भनेर रिसाएर
केही हुँदैन।
जले उनीहरूको घाटा हो।
भला तर
नाच्यो भने त हेर त त्यो गरम।
समीर ए मदन भाइको गर पहिला यार।